Good evening. तपाईहरु सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने अपेक्षा छ। अब हामीले आजको क्लासमा बीबीएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन अध्ययन गर्छौँ। यो एमएफआई को एकदमै महत्त्वपूर्ण च्याप्टर छ आज हामीले पढ्ने। त्यो च्याप्टर चाहिँ Central Bank and the Conduct of Monetary Policy, Central Bank and the Conduct of Monetary Policy। यसको हामीले थ्योरिटिकल पार्टलाई अघिल्लो क्लासमा छलफल गऱ्यौँ। अब चाहिँ आज हामीले यसको न्युमेरिकल या हिसाबहरू सोलुसन गर्छौँ। तपाईँको मेसेन्जर ग्रुप, वाट्सएप ग्रुपमा लगायत एपमा यो फाइलहरू उपलब्ध भइसकेको छ, हजुरले हेर्न सक्नुहुन्छ है। तपाईँ यहाँनिर के के छ क्वेसनहरू ल हेर्नुहोस्, के के छ क्वेसनहरू हेर्नुहोस्। र यो क्वेसन हेर्नुभन्दा अगाडि एउटा कुरा के जानकारी पनि थाहा पाइराख्नुहोस् भने मोबाइल एप्लिकेसनमा कोर्स कम्प्लिट क्लासहरू छ। मोबाइल एप्लिकेसनमा भएको कोर्स कम्प्लिट क्लासहरू आफूले आफ्नो टाइम कति बेला मिल्छ त्यति बेला हेर्ने। जस्तो तपाईँले मोबाइल एप्लिकेसनमा जाने र मोबाइल एप्लिकेसनमा गएर मोबाइल एप्लिकेसनमा बीबीएस फोर्थ इयरभित्र गएर अब यहाँनिर म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत भित्र छिरेर यहाँभित्र भएको determinants of interest rate, central bank and monetary policy हुँदै कम्प्लिट कुरा लास्टसम्म हजुर जाने, अन्तिमसम्म जाने। अन्तिमसम्म जाँदा यहाँनिरसम्म तपाईँले पेन्सन फन्डसम्मको कुरा मजाले क्लियरली सक्ने, अनिवार्य रूपमा त्यो सक्ने। त्यसकारण एकदमै ध्यान दिएर तपाईँले हेर्नु होला। सेन्ट्रल ब्याङ्क एन्ड मोनिटरी पोलिसीको 164 मिनट छ, यसलाई कम्प्लिट हेर्नुहोस् है। र अब एडिसनल यता त भइ नै हाल्यो। अब यहाँनिर एउटा क्वेसन छ, ब्रिफ एन्सर क्वेसनमा फर्स्ट क्वेसन के छ ल हेर्नुहोस्। यस्तो भनेछ फर्स्टमा के भन्यो भने a commercial bank has total deposit of Rs 435 million भन्यो। जम्मा चाहिँ डिपोजिट 435 मिलियन छ अरे, टोटल डिपोजिट हो त्यो 435 मिलियन भनेको टोटल डिपोजिट हो है। त्यो टोटल डिपोजिट 435 मिलियन छ। अनि यो टोटल डिपोजिटमा अब अरू के के हुने भन्यो भने यसमा चाहिँ its required reserve is 6% भनेर जति डिपोजिट गर्छौँ डिपोजिट गरेको डिपोजिटेड अमाउन्टको 6% चाहिँ के गर्नु पर्दो रहेछ त सेन्ट्रल ब्याङ्कमा एज अ रिजर्भ चाहिँ राख्नुपर्ने रहेछ। 100 रुपियाँ डिपोजिट आउँछ ब्याङ्कमा भने 6 रुपियाँ लगेर सेन्ट्रल ब्याङ्कमा राख्ने, 1000 आउँछ भने 60 लगेर राख्ने, 10,000 आउँछ भने 600 लगेर राख्ने, यसरी नै राख्ने रहेछ। How much fund will be available to the commercial bank for lending भन्यो, कारोबार गर्नको लागि कति पैसा अभाइलेबल होला त भनेर सोध्यो। अब कारोबार गर्नको लागि कति पैसा अभाइलेबल होला ल हेरौँ। Solution of question number 1 है, solution of question number 1, solution of question number 1। ल अब यसको गिभन इन्फर्मेसन टिपिहाल्नुहोस् पहिला, अनि गिभन इन्फर्मेसन लेखेपछि अब के गर्नुहोस् भने गिभन इन्फर्मेसन भयो है। अब गिभन इन्फर्मेसन पछि चाहिँ अब के गर्ने त यहाँनिर टोटल डिपोजिट कति हो हेर्नु। Total deposit equal to 435 million rupees, 435 million भयो। अनि रिक्वायर्ड रिजर्भ कति छ त 6% छ। Required reserve 6%, required reserve। यसलाई तपाईँले आरई के हो आरआर, अब के आरआरआर जसले जनाउँदा पनि हुन्छ, आरइक्यू इक्वल टु 6% छ। अनि यो भइसकेपछि अब यहाँनिर total amount available for lending कति भनेर सोध्यो। Total amount available for lending, कारोबार गर्नको लागि अभाइलेबल फन्ड कति होला भनेर सोधेको छ। अब यो कति हुन्छ भने हाम्रो टोटल डिपोजिट कति हो, टोटल डिपोजिट Into 1 minus required reserve ratio। ल यति हो कुरा। टोटल डिपोजिट भनेको 435 मिलियन छ इन्टु 1 माइनस 0.06। ल यो गर्दा कति रुपियाँ आउँछ यो कुरा, कति रुपियाँ आउँछ यो? यो रुपियाँ कति आयो ल निकाल्नुहोस्, 408.9। ल यति मिलियन पैसा चाहिँ लेन्डिङ गर्नको लागि अभाइलेबल छ। अब यति भइसकेपछि since the amount available for is rupees 408.90 million। ल यति हो कुरा। ल यति भइसकेपछि 2 मार्क्सको खेल सक्यो। अब 2 मार्क्सको कुरामा तपाईँले यति गर्नु पर्यो, यो नर्मल कुरा हो। जस्तो यति गर्नु परेको मिनिङ के भने ढाँचा पनि जान्ने कि आफूले, जस्तो यो इन्फर्मेसन, टोटल डिपोजिट यता त्यता होइन, सबै कुरा चाहिँ तपाईँले क्लियरली जान्ने है, क्लियरली जान्ने। ल त्यति कुरा हजुरले जान्ने। अब जाउँ नेक्स्टमा। अब यसमा त कसैलाई समस्या छैन होला, यो एकदम बेसिक कुरा हो। ल अब अर्को क्वेसन हेर्नुहोस् के भन्यो सेकेन्ड। नितेश विष्ट, मैले अस्ति थ्योरी क्लासमा चर्चा गरेको थिएँ नि है, डिपोजिट मल्टिप्लायर र मनी मल्टिप्लायरमा हो, यस किन हो? ल अब फेरि सुन्नुहोस्, डिपोजिट मल्टिप्लायर र मनी मल्टिप्लायरको फरक। डिपोजिट मल्टिप्लायर भनेको ब्याङ्कमा आएको डिपोजिट जति छ, ब्याङ्किङ च्यानलमा आएको डिपोजिट कति गुणा मल्टिप्लाई हुन्छ या त्यसले डिमान्ड डिपोजिट कति क्रिएसन गर्न सक्छ या त्यो कति टाइम्स चाहिँ त्यसले पैसो बनाउन सक्छ भन्ने कुरा डिपोजिट मल्टिप्लायर हो। मनी मल्टिप्लायर भनेको के हो भने समग्र पब्लिकले होल्ड गरेको क्यास यता उता जे जति यो संसारभरि भएको पैसा छ नि, संसारभरि भएको मिनिङ अब हामीले कुरा गर्दा हाम्रो मुलुकको पैसाको कुरा गर्छौँ, नेपालको, इन्डियाको करेन्सीको कुरै हुँदैन। एउटा कुनै निश्चित मुलुकभित्रको करेन्सी समग्र पब्लिकले होल्ड गरेको होस्, ब्याङ्किङ च्यानलमा होस् या अन्य जहाँसुकै होस्, सबै पैसा चाहिँ कति गुणा चाहिँ कन्भर्ट हुन्छ त भन्ने कुरा चाहिँ डिमान्ड डिपोजिट के अरे हाम्रो चाहिँ मनी मल्टिप्लायर हो। डिपोजिट भन्दा बित्तिकै ब्याङ्किङ च्यानलमा आएको अब भनेर बुझ्ने है। ल अब हेर्नुहोस् अर्को कुराले के भन्यो, Given a bank has total reserve of Rs 500 million भन्यो। टोटल रिजर्भ चाहिँ 500 मिलियन छ अरे है। साउन्ड सानो आएको छ भने फुल लगाउनुहोस् त, तपाईँको फोनमा मात्रै सानो आएको होला, फुल लगाउनुहोस् है। अब यहाँनिर टोटल रिजर्भ चाहिँ 500 मिलियन छ अरे, तर रिक्वायर्ड रिजर्भ 483 मिलियन हो। अब ध्यान दिनुहोस् है, मनी मल्टिप्लायर डिपोजिट मल्टिप्लायर भन्दा धेरै नै हुन्छ। अनि अरू हो एउटा क्वेसन, पब्लिकले कति क्यास होल्ड गरेको छ गभर्मेन्टलाई थाहा हुन्छ, थाहा हुन्छ, थाहा भइहाल्छ नि पब्लिकले कति क्यास होल्ड गर्यो भन्ने। राष्ट्र ब्याङ्कले मैले कति कर चाहिँ पैसा अहिलेसम्म इस्यु गरेँ भन्ने कुरा राष्ट्र ब्याङ्कसँग रेकर्ड हुन्छ, ब्याङ्किङ च्यानलमा कति पैसा छ भन्ने कुरा ब्याङ्कसँग रेकर्ड हुन्छ, पब्लिकसँग कति छ भन्ने कुरा त त्यसको डिफ्रेन्स नै हो नि। अब त्यसको एकुरेसीको कुरामा जस्तो कति पैसा हराए, कति पैसा च्यातिए, कति पैसा जले, कति पैसा के भयो भन्ने कुरामा सेन्ट्रल ब्याङ्कले जब थोत्रा पैसाहरू पुरानो झुत्रा नोटहरू त फेरि खिच्छ, झुत्रा नोटहरू त खिचेर अनि आफूले जलाउँछ नि त, त्यो भएको हुँदा थाहा भइहाल्छ कति पैसा पब्लिकले होल्ड गरेको, तपाईँले कति होल्ड गर्नुभएको छ भन्ने कुरा इन्डिभिजुअल अब यहाँनिर दीपक पुरीले या अर्को कसैले त थाहा हुँदैन, तर चाहिँ थाहा हुन्छ। ल ल भयो। ल अब यहाँनिर 500 मिलियन चाहिँ रिजर्भ रहेछ, तर रिक्वायर्ड रिजर्भ 483 रहेछ भने What is excess reserve भन्यो, what is its excess reserve भन्यो। अब सामान्य कुरा कि एउटा सामान तपाईँले किन्नुभयो, 483 रुपियाँ त्यसको कस्ट लाग्यो र तपाईँले 500 रुपियाँ दिनुभयो, ल किन ल साहुजी 500 रुपियाँ भनेर। अब कति त्यहाँ चाहिँ कति पैसा अधिक दिनुभएको छ तपाईँले, एक्सेस फन्ड कति छ भन्ने कुरा त सोधिरहेको छ। एक्सेस रिजर्भ कति हो, 483 चाहिने ठाउँमा, 483 चाहिने ठाउँमा जबकि तपाईँले 500 दिनुभयो भने एक्सेस रिजर्भ 17 भयो भन्ने कुरामा के टेन्सन छ र? केही छैन। ल एक्सेस रिजर्भ चाहिँ कति भयो त? Excess reserve equal to RS 500 minus RS 483 equal to rupees RS 17 million excess reserve भयो। बस यति हो है। ल अब यहाँनिर जस्तो एक्सेसको ठाउँमा सर्टेज भए पनि मानौ यहाँनिर 483 चाहिने थियो, तर क्वेसनले हामीलाई चाहिँ ल 470 मात्रै छ टोटल रिजर्भ भन्यो। त्यो अवस्थामा पनि हामीले के गर्ने त, अब एक्सेस छ कि सर्टेज छ भन्ने कुरा पोजिटिभ आयो एक्सेस, नेगेटिभ आयो shortage. Excess or shortage reserve equal to total minus required गरिदियो भने नेगेटिभ आयो सर्टेज भयो, पोजिटिभ आयो एक्सेस भयो, या थाहा भइहाल्छ, टेन्सन भयो। ल अब what does it mean भनेको छ, एक्सेस रिजर्भ 17 मिलियन भनेको के हो भने यसको यो भनेको के हो भने चाहिएको भन्दा 17 मिलियन चाहिँ अधिक रूपमा राखेको छ। यसले गर्दा total demand deposit 17 million times of money multiplier banking च्यानलमा इन्जेक्ट गरेको भए 17 million times of money multiplier बराबरको यो डिमान्ड डिपोजिट क्रिएसन गर्न सक्थ्यो, त्यो अवसर गुमेको छ। अनि यी सबै कुराहरू छ। अब त्यही कुरा जनाइएको छ भन्ने नर्मल्ली अब यसले के जनाउँछ भनेको बेला अब 17 मिलियन पैसा अधिक छ भन्ने कुरा जनाउँछ, अरू केही होइन। त्यति 17 मिलियन लेन्डिङ गर्न मिल्यो। के कुरा बुझ्नु हो फेरि, लेन्डिङ गर्न मिल्थ्यो भन्ने हो, मिल्यो होइन, मिल्थ्यो होइन, लेन्डिङ गर्न मिल्थ्यो, तर अब यहाँनिर राख्यो, उसले राखेको छ। ल आवश्यकता भन्दा 17 मिलियन पैसा बढिराखेको छ भन्ने कुरा हो। नेपालीमा जान्नेले नेपालीमा लेख्ने, इङ्ग्लिसमा जान्नेले इङ्ग्लिसमा लेख्ने। पब्लिकले होल्ड गरेको छैन भने डिपोजिट मल्टिप्लायर र मनी मल्टिप्लायर एउटै हुन्छ, त्यो त एउटै हुन्छ, पब्लिकले क्यास होल्ड गरेन भने। ल अब जाउँ अगाडि। अब अहिले तपाईँहरू त्यति डिपोजिट मल्टिप्लायर र मनी मल्टिप्लायरको डेप्थमा जानु पर्दैन, अहिले नर्मली बुझिराख्ने हो कन्सेप्ट है। तपाईँले यहाँनिर डिपोजिट मल्टिप्लायर भने पनि मनी मल्टिप्लायर भने पनि क्यालकुलेसन गर्ने एउटै हो, एउटा एउटै हो। अब भोलि मास्टर्समा जानुभयो भने त्यसभित्रै डिटेलमा जानुपर्छ, अध्ययन गर्नुपर्छ है त। अब अहिले नै अब तपाईँको क्लास पछि हामीले फोर्थ सेमको पढ्दै गर्दा त्यही तरिकाले पढ्छौँ, फेरि डेप्थमा त्यो डिपोजिट मल्टिप्लायर र मनी मल्टिप्लायरको कुरामा। ल अब यो यति हो। अब अर्को क्वेसन हेर्नुहोस् त, given the required reserve ratio of 5% भन्यो, रिक्वायर्ड रिजर्भ 5% छ अरे, अब यहाँनिर मनी मल्टिप्लायर कति हो भनेर सोधेको छ। ओ रिक्वायर्ड रिजर्भ आरक्यू छ नि, आरक्यू 5% छ, अरू केही पनि इन्फर्मेसन छैन, तर मनी मल्टिप्लायर एमएम सोध्यो। मनी मल्टिप्लायरलाई एमएमले जनाउने फर्मुला हुन्छ 1 upon required reserve ratio. ल यति हो। अब 1 upon required reserve ratio भनेको 5% 0.05 गर्दा कति भयो? 20 टाइम्स। 20 टाइम्स चाहिँ के रहेछ त? यो मनी मल्टिप्लायर रहेछ। यो आयो, यति हो, यही हो सोलुसन। अब यसले के जनाउँछ, what does it mean भन्नु, यसको मिनिङ चाहिँ तपाईँले जान्नै पर्छ। अब यसको मिनिङ के हो भने, यसको मिनिङ है हेर्नुहोस्, when rupees 1 injects in banking channel, bank can create 20 times of rupees 1 demand deposit in the banking channel. ल अब यति कुरा हो। यसको कुरा के हो भने यदि यो यहाँनिर मैले जे लेखेँ त्यही तपाईँले घोक्नुपर्छ भन्ने छैन, आफूले लेख्नुहोस्। यदि 1 रुपियाँ ब्याङ्किङ च्यानलमा पैसा छिर्यो भने ब्याङ्कले त्यो 1 रुपियाँको 20 गुणा बराबरको डिमान्ड डिपोजिट क्रिएसन गर्न सक्छ। त्यो क्षमता चाहिँ ब्याङ्कसँग हुन्छ भन्ने कुरा हो। अब तपाईँले ब्याङ्कलाई कसरी चिन्नु भएको छ? तपाईँहरूमध्ये धेरैजनाले त ब्याङ्कको सरकारी ब्याङ्कहरू, निजी ब्याङ्कहरू, प्राइभेट ब्याङ्कहरूमा जागिर खाने तयारी पनि गर्नुभएको छ होला। हजुरहरूलाई थाहा पनि छ यो ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरूलाई साख सिर्जनाको कारखाना भनिन्छ भनेर एउटा क्वेसन छ। थाहा छ कहाँनिर छ? छ कसैले सुन्नुभएको थियो? छ कि छैन? क्रेडिट क्रिएसन गर्छ चाहिँ वाणिज्य ब्याङ्कले, कमर्सियल ब्याङ्कहरूले भन्ने कुरा। ल यही हो कुरा। अब यहाँनिर के हो भने यसको अल्टिमेट कुरा, जस्तो एउटा ब्याङ्क छ, यो ब्याङ्क छ, ब्याङ्कमा तपाईँ जानुभयो, तपाईँले 100 रुपियाँ चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गर्नुहुन्छ। हेर्नुहोस् है, तपाईँले कति डिपोजिट गर्नुहुन्छ त? 100 रुपियाँ। अनि ब्याङ्कले रिजर्भ राख्छ, मानौ कि अहिलेको चाहिँ 6% हुने हो भने ट्याक्क 6 रुपियाँ चाहिँ रिजर्भ राख्छ। अब रिजर्भ राखिसकेपछि बचेको पैसा लेन्डिङ गर्छ, बचेको पैसा लेन्डिङ कति गर्ने हो त? 100बाट 6 रुपियाँ चाहिँ सेन्ट्रल ब्याङ्कमा राखेपछि 94 रुपिस लेन्डिङ गर्छ। 94 रुपिस कसलाई लेन्डिङ गर्छ? यो मान्छेलाई दिने हो। यो मान्छेले त्यो 94 रुपियाँ ल्याएर त्यसलाई टक्क मरमसला हालेर पकाएर खाने काम गर्छ नि, त्यसो त हुँदैन। के गर्छ त्यो पैसाले? फेरि आउँछ ब्याङ्कमा, फेरि कहाँ आउँछ? ब्याङ्कमा आउँछ। अब ब्याङ्कमा के गर्छ त उसले त जस्तो यो मान्छेको ब्याङ्क खातामा हालिदिने हो नि त पैसा, यो मान्छेको ब्याङ्क खातामा हालिदिने हो पैसा, अनि उसकोमा डिपोजिट देखिने हो। डिपोजिट कति हुन्छ त फेरि? 94। अनि 94 को 6% फेरि कति हुन्छ? 6% अफ 94 कति हुन्छ? कति हुन्छ 94 को 6%? भन्नुहोस् त फर्स्ट। हेलो, 94 को 6% कति हुन्छ? 5 पोइन्ट कति हो? 6 हो रुपिस। ल 5.64 बराबरको फेरि यस अन्तर्गतको रिजर्भ राख्छ सेन्ट्रल ब्याङ्कमा ब्याङ्कले। अनि अब 94 माइनस 5.64 गर्दा कति हो? 88 कति भयो? 100 माइनस 94 माइनस 88.36। ल अब यो 88 पोइन्ट ल यति बराबरको पैसा 94 रुपियाँ डिपोजिट हो, यसमा 5.64 चाहिँ रिजर्भ राखेर बचेको 88.3 रुपियाँ के गरिदिन्छ त? फेरि लेन्डिङ गर्छ। अब यो पैसा फेरि आउँछ डिपोजिट, यसको 6% फेरि रिजर्भ राख्छ, यही चलिरहन्छ। त्यो चलिरहँदा यहाँनिर खास तपाईँले लगेर जानुभएको सुरुमा 100 रुपियाँ मात्रै हो। यो 100 रुपियाँ बराबर ब्याङ्किङ च्यानलले के गरिदिएको छ त? यहाँनिर 94 रुपियाँ ऋण दियो एकजनालाई, अर्कोलाई 88 रुपियाँ ऋण दियो, अर्कोलाई अर्को दिन्छ, अर्कोलाई अर्को दिन्छ। यो दिँदै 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 यहाँनिर धेरै ऋण दिन्छ। कति बेलासम्म ऋण दिइरहेको छ भने यो रिजर्भ छ नि, रिजर्भ यहाँनिर जति पैसा तपाईँले डिपोजिट गर्नुभएको यति रिजर्भ हुने बेलासम्म ऋण त दिएको दिए गर्ने, फेरि अर्को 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 होइन उता जान्छ, फेरि यहाँनिर आउँछ, फेरि लेन्डिङ गर्छ, यो चलिरहन्छ। त्यही भएर यहाँनिर आउने पैसा कति हुन्छ त भने यो तपाईँले सुरुमा डिपोजिट गरेको जति पैसा हुन्छ नि यसको 20 टाइम्स हुन्छ भनेको मनी मल्टिप्लायर भनेको, बुझ्नुभयो? हुन्छ। अब यहाँनिर नै कुरा गर्दा 94 प्लस 88 भनेको तपाईँले ब्याङ्कमा 100 रुपियाँ लगेर मात्रै राख्नुभएको थियो, तर ब्याङ्कले के गर्दो रहेछ त यदि 6% रिजर्भ भएको बेलामा 90 के अरे 100 रुपिस मात्रै तपाईँले राखेको बेला 20 टाइम्स अफ 100 भनेर 2000 बराबरको के गर्दो रहेछ त डिपोजिट क्रिएसन गरिदिँदो रहेछ। अब यो त थोरै कुरा हो, हजारको 2000 भयो, के अरे 100को। अब यही 100 मिलियन कसैले ब्याङ्कमा पैसा राख्यो, यसले गर्दा 2000 मिलियन बराबरको ब्याङ्कमा डिपोजिट क्रिएसन हो।
त्यो भएर ब्याङ्किङ च्यानलबाट कसैले अब तान्यो 100 मिलियन पैसा तान्दा बित्तिकै 2000 मिलियन बराबरको पैसा गायब भयो ब्याङ्कबाट। हो, यस्तो हुन्छ र अनि क्राइसिस भयो, लिक्विडिटी क्राइसिस भन्ने कुरा हुन्छ नि, ऋण पाएन अर्को पाएन भनेर तपाईँले लार्ज भोल्युम एउटाले तानिदिँदा बित्तिकै यस्तो ठुलो इम्प्याक्ट हुन्छ। मनी मल्टिप्लायर कति छ त्यति बेलाको त्यति टाइम्सको पैसा चाहिँ बाहिर जान्छ होइन, जसरी भित्र जान्छ त्यसरी नै बाहिर आउने हो। हो, यस्तो कुरा हो बुझ्ने हजुरले है त। ल, यस्तै कुरा हजुरले बुझ्ने। यो थियो ब्रिफ एन्सर क्वेसनको अलिअलि छलफल गफ गफ। अब डिस्क्रिप्टिभ एन्सर क्वेसनमा जानुहोस्। डिस्क्रिप्टिभ एन्सर क्वेसनहरू झनै सहज हुन्छ ब्रिफ भन्दा पनि है। अब किनभने आनन्दले एक तरिकाले गर्नु पर्यो। ल हेर्नुहोस् न के छ बात। ल हेर्नुहोस् न यहाँनिर के भन्यो 81 को क्वेसनले। 81 मा यस्तो भन्यो, National Bank Limited currently has Rs 25 million in transaction deposit one. Deposit चाहिँ नेसनल ब्याङ्कको 2500 मिलियन छ on its balance sheet. Current reserve requirement set by Nepal Rastra Bank is 4%. अहिलेको रिजर्भ रिक्वायरमेन्ट 4% छ। Suppose Nepal Rastra Bank decreases the reserve requirement from 4 to 3% भनेर यो 4 बाट 3 बनायो अरे। पहिला 4 थियो, पछि 3 बनायो। For simplicity, suppose that National Bank Limited hold all of its reserve at Nepal Rastra Bank and it does not have any vault cash भन्यो। र ब्याङ्कले के गरेको छ भने नेसनल ब्याङ्कले आफूले पनि क्यास होल्ड कति पनि गरेको छैन, रिजर्भ राखेको छ, पुरै पैसा लेन्डिङ गरेको छ। पैसा यहाँनिर ब्याङ्कले पनि आफूले होल्ड गर्छ। फेरि यस्तो हुन्छ कि कुरा, जस्तो 100 रुपियाँ तपाईँले डिपोजिट गरेपछि अब हामीहरू नर्मल चाहिँ के हुन्छ भने एजम्पसन या त्यो हाइपोथेटिकल कुरा के हो भने ब्याङ्कले जति डिपोजिट कलेक्सन गर्यो, डिपोजिट कलेक्सन गरेको पुरै पैसा चाहिँ के गर्ने हो त ड्याङ्ग पारेर डिपोजिट कलेक्सन गर्यो, कलेक्सन गरेपछि रिजर्भ राख्यो अनि पुरै पैसा ऋण दियो, ऋण दिएर फेरि मान्छेले कति पनि होल्ड गरेर नि पुरै पैसा ब्याङ्किङ च्यानलमा ल्यायो भन्ने कुरा हो। तर के हुन्छ त त्यस्तो प्र्याक्टिकल्ली नहुन सक्छ, किनभने ब्याङ्क आफैले पनि अलिअलि होल्ड गर्न सक्छ पैसा, जस्तो क्यास माग्न आउनेलाई दिनु परेन त, अलिअलि ब्याङ्कले पनि होल्ड गर्न सक्छ। अब पब्लिकले त होल्ड गर्छन् गर्छन्, पब्लिकले क्यास होल्ड नगर्ने सम्भावना एकदमै कम हुन्छ, हुन्छ कि हुँदैन? र तपाईँले अलिकति पैसा राख्नुहुन्छ कि राख्नुहुन्न क्यासको रूपमा? तपाईँ एकजनाले 10 रुपियाँ राख्नुहुन्छ भने नेपाली इक्जाम्पलको लागि 3 करोड नेपालीले राख्दा पनि 3 करोड टाइम्स अफ 10 भनेको कति हुन्छ? त्यति 30 करोड रुपियाँ त त्यो भइहाल्दो रहेछ। 10 रुपियाँ राखेपछि 10 रुपियाँ लिएर मात्रै राख्नुहुन्छ र तपाईँले 10,000 राख्नुहुन्छ होला। अब 3 करोड टाइम्स अफ 10,000 गर्नुहोस् त कति हो? होइन, ठुलो पैसा चाहिँ क्यासमा पनि हुन्छ, पब्लिकले होल्ड गरेको हुन्छ है, त्यस्तो कुरा हुन्छ। अनि मनी मल्टिप्लायरको इफेक्ट देखिहाल्नुभयो, त्यत्रो पैसा चाहिँ क्यासको रूपमा होल्ड हुँदा बित्तिकै ब्याङ्किङ च्यानलमा पैसाको डेफिसिट हुने, त्यही हो, त्यही भएर लिक्विडिटी क्राइसिस हुने विभिन्न खालको, जस्तो कोभिडको बेला मान्छेले क्यास होल्ड गर्न लाग्यो। अहिले भर्खर मैले अहिले पानी खानको लागि एउटा पसलमा ल पानी दिनुहोस् भने मैले क्युआर छैन भन्नुभयो, त्यसपछि चाहिँ मसँग क्यासै छैन थिएन, अनि त्यसपछि के अरे क्यास नभएको भयो, अब क्यासै होल्ड गरिएन आज। तर कोभिड त के थियो अरे, अब ब्याङ्कले धेरै पैसा दिँदैन भनेर जति हो ए ल उसलाई के के गरेर हुन्छ क्यासको जुगाड गरिएको थियो। अब भनेको त्यसो सङ्कटको बेला अनि लिक्विडिटी क्राइसिस हुने कारण बुझ्नुभयो नि, सबैले पैसा हो तानिदिन्छन्, तान्दा तान्दै तान्दा तान्दै ब्याङ्कसँग लिक्विडिटी नै हुँदैन, त्यो कुरा हो बुझ्नु होला। ल अब यस्तो कुरा छ। अब यहाँनिर चाहिँ यति पहिला डिपोजिट छ, 4% रिजर्भ रिक्वायरमेन्ट थियो, पछि घटाएर 3 बनाउने। अनि ब्याङ्कले के गरेको छ त क्यास कति पनि राखेको छैन, ब्याङ्कले क्यास होल्ड गरेको छैन। ल यो भयो। ल अब जाउँ अगाडि। अब यसलाई यसो गरौँ, म यहाँनिर नै केही कुरा गर्छु है। ल हेर्नुहोस् त, डिपोजिट छ नि, डिपोजिट 25,000 मिलियन, 25,000 मिलियन डिपोजिट छ नि, 25,000 मिलियन डिपोजिट चाहिँ के भयो त छ अरे। पहिला रिजर्भ रिक्वायरमेन्टको कुरामा पहिला 4% थियो, 4%, अब 3% भयो। ध्यान दिनुहोस् है, एकदमै ध्यान दिने है, यस्तो भएछ। अब यसपछि how much National Bank Limited does hold the reserve at Nepal Rastra Bank to back up its deposit before decrease in reserve ratio भन्यो। रिजर्भ रेसियो घट्नुभन्दा पहिला कति रुपियाँ चाहिँ रिजर्भ राख्नु पर्थ्यो भन्यो। Before decrease in reserve ratio भनेर रिजर्भ रेसियो घट्नुभन्दा पहिला कति रुपियाँ चाहिँ रिजर्भ राख्नु पर्थ्यो त भन्यो। ल अब त्यसमा पहिला एमा अब के गर्ने त, ओल्ड रिजर्भ कति राख्नु पर्थ्यो भन्ने कुरा भयो। Old reserve equal to total डिपोजिटको reserve requirement 25,000को 4% कति रुपियाँ भयो, कति रुपियाँ भयो? च्याट गर्नुहोस् न, कति भयो? हेलो, के हो भन्दा कति हो? हजार, 1000 रुपिज बराबरको रिजर्भ राख्नु पर्दो रहेछ पहिला है। पहिला 1000 रुपिज बराबरको रिजर्भ राख्नु पर्थ्यो। अर्को बी, अब बीमा चाहिँ how much National Bank Limited does hold the reserve at Nepal Rastra Bank to back up its deposits after decrease the reserve ratio from 4 to 3 भन्यो। अब बीमा चाहिँ न्यू रिजर्भ कति राख्ने त घटाएर 3 हुँदा भन्यो। न्यू रिजर्भ इक्वल टु 25,000 इन्टु 0.03, 750 मिलियन राखे भयो है, 750 मिलियन राखे भयो, ठिक छ नि हैन? अब जाउँ सीमा, सीमा जाने, सीमा के छ ल हेर्नुहोस्, सीमा के छ ल हेर्नुहोस् त। सीमा चाहिँ how much National Bank Limited will have the excess reserve after change made by Nepal Rastra Bank in the reserve ratio भन्यो। अब रिजर्भ रेसियोमा चेन्ज भइसकेपछि एक्सेस रिजर्भ कति भयो भन्यो। एक्सेस रिजर्भ भनेको हिजो 1000 मिलियन 1000 मिलियन रिजर्भ राख्दै आएको थियो, तर आज 1000 पर्दैन 750 भयो हुन्छ भन्ने कुरा आयो भने कति बढी भयो अधिक भन्ने कुरामा reserve old minus reserve new, 1000 minus 750 equal to rupees 250 million चाहिँ एक्सेस रिजर्भ भयो, यो भयो। अब what will be the resulting change in the deposit of National Bank Limited after lowering the reserve ratio भन्यो। अब के भन्यो भने त्यो रिजर्भ रेसियो चाहिँ घटाइसकेपछि, रिजर्भ रेसियो घटाइसकेपछि नेसनल ब्याङ्कको डिपोजिटमा कस्तो चेन्ज आउन सक्छ भनेको छ। जस्तो नेसनल ब्याङ्कको डिपोजिटमा यो रिजर्भ रेसियो घटाइसकेपछि कस्तो खालको चेन्ज आउन सक्छ भन्यो। अब पहिलाको डिपोजिट थियो कति, 25,000। अब पहिला चाहिँ के थियो भने 1 रुपियाँ यदि ब्याङ्कमा 1 रुपियाँ छिर्दा बित्तिकै त्यसको 1 upon required reserve ratio times बराबरको चाहिँ के हुन्थ्यो त मनी क्रिएसन हुन सक्थ्यो। तर अब आज यो डीमा के भयो भने अबको मनी मल्टिप्लायर कति हो, एमएम न्यू 1 अपन यो रिक्वायर्ड रिजर्भ रेसियो नयाँ भनेको 0.03 कति टाइम्स हुँदो रहेछ, 33.33 टाइम्स। ल यति भयो। अब के भयो, यति 33.33 टाइम्स मनी मल्टिप्लायर नयाँ आयो। अब के भयो त यसको बातहरू, पहिले चाहिँ पहिलाको भन्दा 250 मिलियन रिजर्भ चाहिँ हामीले पहिला सेन्ट्रल ब्याङ्कमा 1000 मिलियन रिजर्भ राखेको थियौँ, अब 750 राखेको हुन्छ भनेपछि 250 मिलियन जुन अधिक रिजर्भ थियो एक्सेस रिजर्भ, त्यसलाई हामीले तान्न पाउने भयौँ। त्यो रिजर्भ तानेर ब्याङ्कमा डिपोजिट गर्न पाउने भयौँ। ब्याङ्कमा 1 रुपियाँ डिपोजिट गरे बापत ब्याङ्कमा हामीले 1 रुपियाँ डिपोजिट गर्यौँ भने त्यसले 33.33 टाइम्स बराबरको डिमान्ड डिपोजिट क्रिएसन गर्ने हो। त्यसकारण अब चेन्ज इन डिपोजिट कति हुने हो त भन्दा 250 मिलियन ब्याङ्कमा छिराउँदा 250 million times of 33.33 times चाहिँ डिमान्ड डिपोजिट क्रिएसन हुन्छ भन्ने कुरा हो। अब के गर्नुहोस् त, change in deposit equal to excess reserve into money multiplier new, यो गर्नुहोस्। एक्सेस रिजर्भ भनेको 250 इन्टु 33.33 कति आयो? 8333.33 मिलियन बराबरको डिपोजिटमा चेन्ज भयो। ल, यति कुरा बुझ्नुभयो? बुझ्नुभयो यो हिसाब? यसलाई अब आफूले यो यहाँनिर बुझेपछि ए मैले बुझेँ अब सकियो भन्ने होइन, अब यसलाई चाहिँ आफूले कम्प्लिट क्लियर तरिकाले आफूले गर्ने सल्भ, यसलाई आफूले एकदमै सफा तरिकाले गर्ने। ल, अब यसै गरी अरू हिसाबहरू पनि गर्दै जानुहोस्, यसै गरी अरू हिसाबहरू पनि गर्नुहोस्। अनि मेन कुरा के गर्नुहोस् भने एप्लिकेसनमा कोर्स कम्प्लिट भिडियोहरू छन्, एप्लिकेसनमा भएको हरेक भिडियोहरू जस्तै यो सेन्ट्रल ब्याङ्कको मात्रै नभएर इन्ट्रेस्ट रेटदेखि मजाले पेन्सन फन्डसम्मको हरेक भिडियोहरूलाई एकदमै मजाले चाहिँ अध्ययन गर्ने। ओल्ड ब्याचलाई होइन नि, यो न्यू ब्याचकै क्वेसन हो, अघिल्लो ब्याच चाहिँ हो तर ओल्ड सिलेबस होइन है। ल, यसरी अध्ययन गर्नुहोस्, बाँकी कुरा फेरि नेक्स्ट क्लासमा गर्छौँ है त। ल, आजलाई यति गर्छौँ। प्र्याक्टिस गर्ने, अभ्यास गर्ने, एपमा भएको हरेक भिडियोलाई कम्प्लिट गर्नुहोस् है। ल, आजलाई यति गर्छौँ, बाई बाई।